हेलो एभ्रिवान, welcome छ सबैलाई हाम्रो युट्युब च्यानल शुभ एकाडेमीमा। आजको टपिक रहेको छ क्यालकुलस। क्यालकुलस मध्ये पनि हामीले आज डिल गर्ने भनेको केसँग हो? डेरिभेटिभसँग हो। डेरिभेटिभ भनेको के हो त्यसको हामी कन्सेप्ट बुझ्छौँ। हामी चाहिँ के जान्छौँ भनेपछि बेसिक हरेक सानो सानो कुरालाई स्टडी गर्छौँ। सुरुमा बेसिकदेखि गएर एडभान्स सिक्छौँ। सिधै क्वेसन बनाउनु भन्दा पनि सुरुमा बेसिक बेसिक कुराहरू हामी सिक्छौँ। अब सुरुमा क्यालकुलस भनेकै कुरा के हो त्यो थाहा हुनु पर्यो। क्यालकुलस भनेको यस्तो म्याथमेटिक्स हो जसमा चाहिँ के को स्टडी गरिन्छ, एउटा चाहिँ कुनै पनि कुराको रेट अफ चेन्ज भइरहेछ, त्यसको मोसनको कुरा भयो। चेन्ज र मोसनको स्टडी गर्ने म्याथमेटिक्स भनेको के हो त? क्यालकुलस हो भन्ने कुरा हामीले के गर्नु पर्यो, थाहा हुनु पर्यो। अब क्यालकुलस हामीले म्याथको लागि मात्र होइन, हामीले क्यालकुलस यदि हामी साइन्स पढ्न लाग्छौँ भनेपछि क्यालकुलस हामीलाई चाहिने भनेको फिजिक्समा पनि हरेक ठाउँमा क्यालकुलस चाहिन्छ। अनि हाम्रो केमिस्ट्रीमा पनि जुन हाम्रो यो अगाडि फिजिकल केमिस्ट्री पढ्छौँ त्यसमा के चाहिन्छ, क्यालकुलसको कन्सेप्ट हामीलाई चाहिन्छ नै। किन भनेपछि हामीले इन्टिग्रेट गर्नै पर्छ, डेरिभेटिभ लग्नै पर्छ सम क्वेसनहरूमा। अब क्यालकुलस हामीलाई चाहिन्छ भनेपछि क्यालकुलसलाई चाहिँ हामीले के गर्नु पर्यो, बेसिकदेखि राम्रोसँग पढ्नु पर्यो। अब कुनै कुरा पनि सिधै क्वेसन प्र्याक्टिस गर्ने हो भनेपछि सिधै क्वेसन प्र्याक्टिस गर्नलाई भयो, त्यसको के हो काम थाहा हुने भएन। त्यसैले अब क्यालकुलस चाहिँ हामी कसरी स्टडी गर्छौँ, बेसिकदेखि एडभान्समा जान्छौँ। अब स्टार्ट गर्छौँ डेरिभेटिभ भनेको के हो बाट, डेरिभेटिभको सबै फर्मुला के हो, डेरिभेटिभको अब जियोमेट्रिकल मिनिङ हुन्छ होइन, जियोमेट्रिकल मिनिङ भयो, फिजिकल मिनिङ के हो, त्यो सबै कुरा के गर्छौँ हामी हेर्छौँ यो भिडियोमा। अनि हामी के भन्छन् क्लास 11मा मोस्टली युज हुने फर्मुलाहरू, अब यदि तिमीहरू 12मा पढिरहेछौ भनेपछि सबै के हुन्छ कुराहरू यहीमा कभर हुन्छ। अब सुरु गर्छौँ डेरिभेटिभ भनेको के हो बाट। अब डेरिभेटिभको धेरै एप्लिकेसन हुन्छन्। अब सुरुमा हेर्ने डेरिभेटिभ भनेको के हो। एउटा फङ्सन डेरिभेटिभ हुनको लागि के हुनुपर्छ भनेपछि लिमिट एक्जिस्ट गर्नुपर्छ। Limit exist when x tends to 0 f function of x plus h, h भनेको के हो, स्मल चेन्ज हो, minus function of x upon h exist, we write f dash x. यो डेस भन्नाले के हो त, फर्स्ट डेरिभेटिभ भन्छन्। के भन्छन्, डेरिभेटिभ भन्छन्। Equal to limit h tends to 0 f x plus h minus fx upon h, read it as differential coefficient of fx with respect to x. हामी यसलाई पढ्दाखेरि कसरी पढ्छौँ त, differential coefficient of fx with respect to x. अब कुनै कुनै किताबमा के दिया हुन्छ भनेपछि यो एचको ठाउँमा डेल्टा एक्स दिया हुन्छ। हामीले के दिया छ त्यसमा ध्यान दिनुभन्दा पनि त्यो भनेको के हो कुरा थाहा हुनु पर्यो। अब हामी कुनै कुनै कुरा सपोज त गर्न सक्छौँ, केही पनि लेट गर्न सक्छौँ। अब यो एच भनेको यो केसमा के हो भनेपछि स्मल चेन्ज हो। अब यहाँ हेर्ने, a function fx is said to be derivable at x equal to a if derivable कति कतिखेर हुन्छ भनेपछि तिनवटा कन्डिसन छन् यहाँ हेर्न सक्छौ तिमीहरू। एक त हाम्रो यो एक्जिस्ट हुनु पर्यो, त्यो एक्जिस्ट भएर कति आउनु पर्यो, एफ डेस ए को बराबर आउनु पर्यो। अर्को कुरा यो पनि हुनु पर्यो ए माइनस एच, यहाँनिर प्लस छ, यहाँ माइनस हुँदाखेरि पनि यो जुन चेन्ज छ स्मल चेन्ज माइनस गर्दा पनि एक्जिस्ट हुनु पर्यो त्यो भ्याल्यु। यहाँ माइनस गऱ्यौँ, यहाँ पनि माइनस गऱ्यौँ, इक्वल टु के को बराबर आउनु पर्यो, यिनी दुई के हुनु पर्यो, बराबर आउनु पर्यो एफ डेस ए होइन। अर्को थर्ड कन्डिसन के छ भनेपछि limit h tends to 0 limit, अब यो लिमिट जुन छ यो र यो के हुनु पर्यो, बराबर हुनु पर्यो। भनेपछि हामी के लेख्न सक्छौँ, सिम्पली तिमीहरूको किताबमा के दिएको हुन्छ, derivative of a function a is given by limit h tends to 0 function of a plus h minus function of a whole upon a भनेर दिया हुन्छ। अब हेर्छौँ हामी जियोमेट्रिकल मिनिङ के छ त एउटा डेरिभेटिभको भन्ने कुरा हेर्छौँ। यदि अब यहाँ हेर के हेर्ने भनेपछि डेरिभेटिभको अब दुईवटा मिनिङ हुन्छ, जियोमेट्रिकल मिनिङ पनि हुन्छ, अर्को के हुन्छ फिजिकल मिनिङ हुन्छ। अब यसको भन्दा पहिले के हेर्छौँ, जियोमेट्रिकल मिनिङ हेर्छौँ यसको। मानौ एउटा यो कर्भ छ होइन, यो भन्ने के छ, यो कर्भ छ यस्तै। हामीले के गर्यौँ भनेपछि एउटा यो पोइन्टमा पी पोइन्ट लग्यौँ, पी पोइन्टबाट एउटा के गरिदियौँ, टेन्जेन्ट खिच्यौँ होइन, टेन्जेन्ट तान्यौँ। अर्को के मान्यौँ भनेपछि एउटा सर्टेन पोइन्ट लग्यौँ पीभन्दा अलि टाढा त्यही कर्भमा। यहाँ देख्दाखेरि यो पी र क्यूको डिस्टेन्स टाढा देखिए तापनि यो चाहिँ के हो भनेपछि धेरै नजिक, के भन्छन् टेन्स टु जिरो के धेरैभन्दा धेरै नजिक हुने पोइन्ट भनेपछि यसलाई जोडेर एउटा के भन्छ यो, अब के बनाउने, यो ट्रायङ्गल टाइप बनाउने होइन, ट्रायङ्गल टाइप बनाउने एउटा यो कर्भको नाम के हो, y equal to FX। भनेपछि अब सिधै हामीले मिनिङ बुझ्ने हो भनेपछि जुन यो यहाँनिर खिचिएको यो टेन्जेन्ट छ, यो टेन्जेन्टले के दिन्छ भनेपछि स्लोप दिन्छ। अब डेरिभेटिभ भनेको कुनै पनि एउटा कर्भ छ, कर्भको स्लोप दिने हो। स्लोप बुझाउने भनेको केले हो, डेरिभेटिभले हो। यहाँ तिमीहरू हेर्न सक्छौ अब क्युआर बाई पिआर यति तिमीहरूलाई डेरिभेटिभ यस्तो प्रुफ चाहिँ सोध्दैन, तैपनि तिमीहरूले के गर्न सक्छौ, यहाँ एउटा हेरेर के गर्न सक्छौ, स्टडी गर्न सक्छौ। स्लोप अफ अ टेन्जेन्ट भनेको के हो भन्ने कुरा। Slope of a tangent at a point P A comma FA, जुन यो पी ए कमा एफए भन्ने वाला पोइन्ट छ त्यो पोइन्टमा डेरिभेटिभ के हुन्छ भनेपछि यहाँ हेर्ने dy by dx A comma FA, यसरी चाहिँ तिमीहरू के निकाल्न सक्छौ, डेरिभेटिभ निकाल्न सक्छौ। अब हेर्ने physical interpretation of a derivative. Physically के भन्छ त भन्ने कुरा, फिजिकल्ली के होइन भन्ने, फिजिकल्ली के भन्छ भनेपछि फर्स्ट डेरिभेटिभले अब रेट अफ चेन्ज दिन्छ केही कुराको। जस्तै यहाँ हेर्ने, let a particle moves along equation of a curve represented by S equal to FT। एउटा यो इक्वेसन छ होइन, यो इक्वेसनमा एउटा पार्टिकल के छ, मुभ गरिरहेछ र यहाँबाट यहाँ यता यता। अब सुरुको पोइन्ट यहाँ छ पी टी कमा एस मान्यो, अर्को पोइन्ट कहाँ पुग्यो रे, टीमा डेल्टा टी थपियो, यसमा के थपियो, डेल्टा एस थपियो। भनेपछि अलि बढ्यो कि यो डिस्टेन्स यहाँ देख्दाखेरि कर्भमा धेरै देखिए तापनि मैले बनाएको भए पनि खासमा के हो त यो डिस्टेन्स एकदमै सानो के, यो यहाँनिर छ भनेपछि यहाँनिर यहाँनिर हो, धेरै सानो, टेन्स टु जिरो। हामी लिमिटको केसमा डेरिभेटिभ पढिरहेको हुन्छौँ। भनेपछि अब दिएको छ एभरेज पार्टिकल भेलोसिटीको एभरेज के हुन्छ, एभरेज भेलोसिटी कसरी दिन्छ, delta S by delta T। अब डेल्टा एस भनेको के हो त, function of T plus delta T minus FT by delta T। यो हामीले लिमिटमा पढाएका छौँ। When T delta T tends to zero, अब के गरिदिने, दुइटै साइडमा लिमिट लग्यौँ भनेपछि के हुन्छ, that is shorter and shorter interval of टाइममा the velocity at time, त्यो जुन एउटा के भन्छन् सर्ट इन्टरभल अफ टाइममा कति भेलोसिटी चेन्ज भइरहेको हुन्छ भन्ने कुरा केबाट दिन्छ, केबाट आउँछ, हाम्रो डेरिभेटिभबाट आउँछ। Rate of change दिने भनेको केले हो, डेरिभेटिभले हो। कुनै पनि एउटा इभेन्ट भइरहेछ त्यसको सर्टेन एउटा सर्ट पिरियड अफ टाइमको लागि कुनै पनि कुरा कति रेटले चेन्ज भइरहेछ भन्ने केले दिन्छ, डेरिभेटिभले दिन्छ। अब त यो थ्योरी पार्ट भयो, सबलाई बोरिङ पनि लाग्छ क्या हुन्छ। अब चाहिँ हामी के गर्छौँ भनेपछि अब हामी क्वेसनहरू बनाउनतिर तिमीहरूले के के पढाएको छौ 11 क्लासमा अनि 12 क्लासमा के के चाहिन्छ भन्ने कुरा हेर्छौ है त। अब धेरै रुलहरू छन् होइन डेरिभेटिभको, के छन् डेरिभेटिभको धेरै रुलहरू छन्। त्यो मध्ये म सुरु गर्छु सबभन्दा पहिले के रुलबाट, पावर रुलबाट। 1 नम्बरमा म केबाट सुरु गर्छु, पावर रुलबाट। लेख्ने पावर रुल। पावर रुल भने के हो त त्यो बुझ्नुपर्छ। पावर रुल भनेको कुनै पनि एउटा यसरी दिएको छ, डिएक्सको पावर एन डिएक्स दिएको छ भनेपछि त्यसको सिम्पली डेरिभेटिभ गर्दाखेरि के हुन्छ, एनएक्स एन माइनस वान हुन्छ। इक्जाम्पलको लागि अब हेर्ने, जस्तै यक्सको why equal to के दिएको छ, ल एक्सको पावर 5 को के गर्ने रे, डेरिभेटिभ गर्ने भनिदियो। भनेपछि ल why equal to दिएको छ यो, भनेपछि डिवाई बाई डिएक्स कति आउँछ त, डिवाई बाई डिएक्स कति आउँछ, के हुन्छ डिएक्सको पावर 5 ओपन डिएक्स। यो फर्मुला लाग्नको लागि एउटा कुरा के ध्यान दिने भनेपछि, यो एक्स यहाँ एक्स छ भनेपछि तल पनि के हुनु पर्यो, एक्स नै हुनु पर्यो, त्यति बेला मात्र यो फर्मुला लगाउन मिल्छ। अब के भयो त फर्मुला अनुसार जुन यो माथि भएको के हो त एन हो, त एन तल आउँछ रे 5 x n minus 1, n कति छ यहाँ 5 छ भनेपछि 5 माइनस 1 भयो। यो कति आयो त 5 एक्सको पावर 4 आयो। यसरी नै तिमीहरू अर्को डेरिभेटिभ गर्न सक्छौ। अर्को डेरिभेटिभ हेर्ने यहाँ अर्को पोइन्ट ल मान्छु म, ल एक्सको पावर 7 छ अरे। अब यसको डिवाई बाई डिएक्स कसरी निकाल्ने, ल मानौ यो why equal to एक्सको पावर 7 थियो भनेपछि डिवाई बाई डिएक्स निकाल्नुको लागि के भयो त डिएक्सको पावर 7 ओपन डिएक्स भयो भनेपछि पावर के आउँछ पहिले तल आउँछ, त्यसपछि यक्स आयो। अब एउटा पावर कम, जति पावर थियो त्योभन्दा एउटा पावर कम गर्ने हो, 7 माइनस 1 जुन भनेको कति हो 7 एक्सको पावर 6 भयो। अब हेर्ने अब हेर्ने सी नम्बरमा एक्सको पावर के दिएको छ? 1/2 दिएको छ वाइ बराबर, भनेपछि डिवाई बाई डिएक्स कति आयो त? कति आयो? डिवाई बाई डिएक्स। अब वाइको ठाउँमा के हो त? एक्सको पावर 1/2, 1/2 पहिले पावर तल आउँछ, त्यसपछि एक्स लेख्ने हो, अनि 1 घटाउने हो जति पावर छ त्योबाट। यहाँबाट कति आउँछ त? 1/2 एक्सको पावर माइनस 1/2 आउँछ हैन, यति आउँछ। अब तिमीहरूलाई यसलाई चाहिँ अगाडि बनाउन सक्छौ। खासमा हामीले यहाँ बुझ्ने भनेको के हो, डेरिभेटिभ भनेको के हो, कसरी निकालिन्छ भन्ने कुरा हो। अब जस्तै अब तिमीहरू ल एउटा क्वेसन अर्को दिन्छु म। ल एउटा यस्तो छ डी नम्बरमा, यहाँ हेर्ने कस्तो छ भनेपछि y equal to root x छ। देख्ने बित्तिकै डर लाग्यो होला, डराउनु पर्दैन। रुट भन्ने बित्तिकै हामी यक्सलाई वानको एक्सको पावर 1/2 लेख्न सक्छौँ कि नै भनेपछि यो लेखिसकेपछि सेम यही स्टेप फलो गर्ने। क्वेसनलाई चाहिँ अलि अब ट्विस्ट गरेर दिया हुनसक्छ, सिम्पल कुरा हो यो एकदमै, तिमीहरू यो के बुझ्न सक्छौ। अब हेर्ने एउटा ध्यान दिनुपर्ने कुरा, मोस्ट इम्पोर्टेन्ट कुराहरू, मोस्ट इम्पोर्टेन्ट कुराहरू हेर्ने है त। मोस्ट इम्पोर्टेन्ट कुराहरू हेर्ने। मोस्ट इम्पोर्टेन्ट कुरा के छ भनेपछि कुनै पनि एउटा कन्स्ट्यान्ट टर्म छ, त्यसको डेरिभेटिभ गऱ्यौँ भनेपछि जहिले पनि के आउँछ? जेरो आउँछ। यो कुरालाई चाहिँ के गर्ने, ध्यान दिने। जस्तै कस्तो कन्स्ट्यान्ट भनेपछि 1 2 3 हुन्छ नि जुन कन्स्ट्यान्ट नम्बरहरू, तिनीहरूको डेरिभेटिभ गर्ने बित्तिकै कति आउँछ त? 1 आउँछ भन्ने कुरा हो। कति आउँछ? 1 आउँछ भन्ने कुरा हो। बुझिन्छ कि नै? जस्तै कन्स्ट्यान्ट ल d tan upon dx भनेको कति हुन्छ त? 0। d2 by dx भनेको कति हुन्छ? 0। कन्स्ट्यान्ट टर्म मानौ यहाँनिर तिमीहरूको ल 2 5 6 7 8 छ, यसको डेरिभेटिभ गर्ने, यसको पनि के नै आउँछ? 0 नै आउँछ। आखिरमा के हो यो? कन्स्ट्यान्ट हो भनेपछि कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ? 0 नै हुन्छ। यो कुरा बुझियो भनेपछि अर्को कुरा हेर्ने। अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भनेपछि यो एउटा इम्पोर्टेन्ट कुरा हो। जस्तै डिएक्स बाई डिएक्स जहिले आउँछ त्यतिखेर के लेखिदिने? 1 हुन्छ डेरिभेटिभ। अब यो एक्स बाई एक्स भन्नुको मतलब एक्स एक्स हुँदाखेरि मात्र होइन कि अब यहाँनिर तिमीहरू के पनि लेख्न सक्छौ, जस्तै सेम सेम कुरा के डिजेड बाई डिजेड हुने बित्तिकै 1 हुन्छ, डिवाई बाई डिवाई हुने बित्तिकै के हुन्छ? 1 हुन्छ। यस्तो भन्ने कुरा। जस्तै डिए बाई डिए हुने बित्तिकै के हुन्छ? 1 हुन्छ। भनेपछि यो कुराहरूले तिमीहरूले के गर्नु पर्यो? नोट गर्नु पर्यो, मोस्ट इम्पोर्टेन्टली केयर गर्नु पर्यो डेरिभेटिभ गर्दाखेरि। अर्को कुरा छ तिमीहरूको, अर्को कुरा हेर्ने, जस्तै के छ भनेपछि डेरिभेटिभ अफ ई को पावर एक्स डिएक्स बराबर के हुन्छ त? ई को पावर एक्स नै हुन्छ। यति कुरा चाहिँ यो चाहिँ के गर्ने? याद गरिराख्ने। के गरिराख्ने? याद गर्ने। यो त डेरिभेटिभ गर्दाखेरि इएक्सको पावर के हुँदैन, इएक्स जस्तो छ त्यस्तोको त्यस्तै ठ्याक्कै उठेर बसिदिन्छ। कस्तो हो भनेपछि यो चेन्ज नहुने के, डेरिभेटिभ आओस् कि जे आओस् मलाई मतलब छैन भन्नेवाला मान्छे पर्यो हैन। तिमीहरू जस्तै इक्जाम आओस् कि नआओस् पढ्नु भएन हैन, त्यस्तो गर्नु हुँदैन, पढ्नुपर्छ। साइन्स पढिसक्यौ भनेपछि म्याथको क्यालकुलस चाहिँ पढ्नै पर्यो। फिजिक्स म्याथ त पढ्दैछौ, म्याथमा त युज भयो नै भयो, त्यसपछि फिजिक्समा भयो, तिमीहरूको केमिस्ट्रीमा भयो। क्यालकुलस बिना तिमीहरू कुनै पनि कुरा पढ्नै सक्दैनौ। यदि तिमीहरूले साइन्स चुज गरिसकेका छौ भनेपछि क्यालकुलस बिना कुनै पनि सब्जेक्ट तिमीहरूले पढ्नै सक्दैनौ। जस्तै अब कस्तो हुन्छ भनेपछि यहाँ हेर्ने, तिमीहरूको पढ्छौ कुनै पनि फिजिक्सको हरेक डेरिभेसनमा के हुन्छ, इन्टिग्रेसन होस् या डेरिभेटिभ होस् आएकै हुन्छ। अब तिमीहरू जति हायर हायर लेभलमा फिजिक्स केमिस्ट्री पढ्छौ भने फिजिक्स पढ्छौ मेनली भन्दाखेरि चाहिँ के हुन्छ भनेपछि थ्योरी थ्योरी पार्ट हुन्छ। फिजिक्स चाहिँ दुई लाइन हुन्छ के, 2-3 लाइन हुन्छ, त्यसमा हामीले सबै गर्नुपर्ने भनेको के हुन्छ, म्याथमेटिक्स हुन्छ। त्यो पनि कुन म्याथमेटिक्स हुन्छ रे, क्यालकुलस हुन्छ, सबै कुरा डेरिभेटिभ इन्टिग्रेसन हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो, डेरिभेटिभ र इन्टिग्रेसनमा आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो। अब अर्को हेर्ने, अर्को कुरा के याद गर्ने भनेपछि d by dx log x, log एक्सको derivative के हुन्छ भनेपछि 1 अपन एक्स हुन्छ भन्ने बुझिदिने, बुझिन्छ कि नै? लग एक्स छ भनेपछि यहाँ पनि एक्सै हुनु पर्यो, बुझिन्छ कि नै? जे फङ्सन यहाँनिर छ लगको भित्र त्यो फङ्सन तल हुनु पर्यो, त्यतिखेर के हुने भयो? 1 अपन त्यो फङ्सन हुने भयो। अहिले के छ त? एक्स छ भनेपछि त्यो भयो। यसरी चाहिँ तिमीहरू हेर्न सक्छौ। अब अझ जस्तै अब तिमीहरू क्वेसन बनाऊ, यहाँ हेर। अब चेन रुल एउटा क्वेसन ल कस्तो छ भनेपछि y equal to 4x square, यसको चाहिँ के गर्ने? डेरिभेटिभ गर्ने रे। Dy by dx कसरी निकाल्न सकिन्छ त? कसरी निकाल्न सकिन्छ? Dy by dx, y भनेको कति हो त? 4x square हो कि होइन? हो भनेपछि यो 4 के आयो? बाहिर आयो, dx square dx भयो। के लाग्यो? पावर रुल लाग्यो कि लागेन? 4 इन्टु पावर के आयो? तल आयो 2 x, n minus 1 हो कि होइन? हो भनेपछि 2 माइनस 1 गर्ने हो, 4 2 जा 8, 8 x पावरमा 2 माइनस 1 कति बाँकी रह्यो? 1 नै बाँकी रह्यो भनेपछि कति आन्सर रहेछ? 8x रहेछ। अब यस्तै तिमीहरू अरू क्वेसन हेर्छौ ल। के क्वेसन छ भनेपछि y equal to तिमीहरूलाई 7x square दिएको छ, यसको डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु x के हुन्छ? D 7x square dx, 7 constant term छ, ठ्याक्कै बाहिर आइहाल्छ, यो कुरा सबलाई थाहा छ, 7 बाहिर आउँछ, dx square open dx भयो भनेपछि अब के गर्ने? अब के गरिदिने? यसको पनि डेरिभेटिभ गरिदिने, पावर रुल लगाएर 2x 2 minus 1 हुन्छ, कति आयो त? 14x आयो। यसरी चाहिँ तिमीहरू सल्भ गर्न सक्छौ। जस्तै अर्को क्वेसन छ ल, मानौ अर्को क्वेसन छ, के छ? 6x को पावर 1/2 छ y बराबर भनेपछि यसको डेरिभेटिभ कसरी गर्छौ? Dy by dx निकाल्नको लागि सिम्पली के गर्ने भनेपछि d 6x 1/2 dx गर्ने। अब यो कन्सटेन्ट 6 वाला त चाहिँ के भयो? बाहिर आयो कि नै? बाहिर आयो, x power 1/2 बाँकी रह्यो dx भनेपछि अब यसमा के लाग्छ? यसमा पनि पावर रुल लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। भनेपछि पहिले के आयो? पावर तल आयो, x 1/2 माइनस 1, जुन भनेको कति हो त? यसले यसलाई काट्यो, 3 3x minus 1/2 हो। यसरी चाहिँ तिमीहरू के गर्न सक्छौ? सल्भ गर्न सक्छौ। अब चाहिँ तिमीहरूको आउँछन् इम्पोर्टेन्ट रुलहरू। हाम्रो यसमा इम्पोर्टेन्ट रुलहरू छन्, के छन्? भेरी भेरी इम्पोर्टेन्ट रुलहरू, जुन चाहिँ सिम्पल छन् एकदमै, तर थाहा नभएपछि पुरै केही क्यालकुलस गुल्टिन्छ, डेरिभेटिभ केही नै आउन्न। एकदम सिम्पल छन्, तर के गर्ने अब बुझ्न चाहिँ बुझ्न पर्यो कस्तो हुन्छ भन्ने कुरा। ल सुरुमा एउटा छ सम रुल। रुल के हो म सबै कुरा बताइदिन्छु। एउटा सम रुल भयो, दोस्रो हुन्छ प्रोडक्ट रुल, अब तेस्रो नम्बरमा हुन्छ के भनेपछि कोसेन्ट रुल। अर्को रुलमा हुन्छ तिमीहरूको चेन रुल। के हुन्छ? Chain rule. अब क्वेसनहरू हेर्छौँ हामी, ल म हेर्छु अब सम रुलको क्वेसनहरू तिमीहरू गर्न सक्छौ इजिली, धेरै अप्ठ्यारो कुरा होइन। दिएको छ y बराबर 2x को पावर 3 प्लस 4x square. अब यसको डेरिभेटिभ गर्ने रे x को रेस्पेक्टमा के हुन्छ? Dy by dx बराबर के हुन्छ? पुरैको डेरिभेटिभ हो कि नै? x छ, पुरैको dy y को ठाउँमा राख्नु पर्यो कि परेन यो? भनेपछि राखेँ मैले, राखेँ भनेपछि अब के गर्ने? अब सम रुलले के भन्छ भनेपछि यो सम छ भनेपछि अलग्गै अलग्गै के गर्न मिल्छ? डेरिभेटिभ गर्न मिल्छ। कस्तो भनेपछि ddx 2x square यो अलग्गै प्लस भनेपछि d by dx 4x square, यसरी अलग्गै डेरिभेटिभ गर्न मिल्छ भनेर भन्छ हैन, यस्तो मिल्छ भन्छ। अब यहाँ हेर्ने, अब यहाँनिर त हामीलाई थाहा छ 2 बाहिर आउँछ, 2 बाहिर आउँछ, dx square dx भयो प्लस 4 बाहिर आयो, के भयो? dx square dx भयो। अब यसको डेरिभेटिभ गर्दाखेरि पावर रुल लगाएर के हुन्छ त? अब चाहिँ तिमीहरू डाइरेक्ट लेख्न सक्छौ 2 इन्टु 2x, 2 minus 1 लेख्न पर्दैन हरेक टाइममा। अब 1 हो भन्ने भएपछि नलेखे पनि भयो। त्यसरी नै यहाँ पनि के भयो? 4 इन्टु 2x, कति आयो त आन्सर? 2 2 जा 4x plus 8x जोड्दाखेरि कति भयो त? 12x। यसरी चाहिँ तिमीहरूको के हुन्छ? आन्सर आउँछ। जस्तै अर्को क्वेसन हेर, तिमीहरूले के गर, अर्को क्वेसन हेर, बी नम्बरमा क्वेसन हेर, y बराबर दिएको छ 3x को पावर 4 माइनस 2x को पावर क्युब भनेपछि यसको डेरिभेटिभ कसरी निकाल्न सक्छौ भन्ने कुरा हो। यहाँ हेर्ने, dy by dx भनेको के हुन्छ त्यो पत्ता लगाउने। के हुन्छ त? के भन्छ? वाइसँग वाइको पुरैको डेरिभेटिभ गर्ने हो कि नै?
हो भनेपछि त्यसलाई मैले भित्र कोष्टमा राखिदिएँ, के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा। अब चाहिँ अलग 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 हामीले के गर्न मिल्छ? डेरिभेटिभ गर्न मिल्छ। योलाई डेरिभेटिभ के छ? सम रुल भनेपछि प्लसै हुनुपर्छ भन्ने छ र? छैन, माइनस भए पनि के हुन्छ? चल्छ काम हाम्रो, चल्छ काम होइन, दौडिन्छ पुरै। के गर्ने भनेपछि डी थ्री एक्सको पावर फोर छ, एन्ड तल डिएक्स माइनस यसरी अलग लेख्न पाइयो कि यसमा होइन? यही त पढेका हौँ, यही भनेको के हो त? सम रुल हो। थ्री बाहिर आयो, थ्री एक्सको पावर फोर डिएक्स माइनस थ्री बाहिर आयो, थ्री आयो कि टू आयो? टू छ कि छैन कन्सटेन्ट? भनेपछि dx cube by dx बाँकी रह्यो होइन? बाँकी रह्यो भनेपछि थ्री इन्टु फोर, अब पावर रुल लगाउँदाखेरि के भयो? Four x four minus one कति भयो त? थ्री माइनस यहाँनिर कति भयो? टू एक्सको पावर तल आयो कि आएन? आयो। Three x three minus one यो भनेको कति त? टुवेल्भ एक्सको पावर थ्री माइनस यो भनेको सिक्स एक्स स्क्वायर। यति आन्सर आयो। डेरिभेटिभ गर्दाखेरि कति आयो त? यति आयो। तिमीहरूले यो दुईवटा रुल, यो चारवटा रुललाई चाहिँ भुल्नै भएन। यो अब चाहिँ समका क्वेसनहरू त गरिसक्यौँ, अझै गर्ने ल एउटा दुईवटा क्वेसन अझै गर्छौँ। वाइ बराबर अर्को क्वेसन दिएको छ, हेर्ने। वाइ बराबर अर्को क्वेसन दिएको छ सी नम्बरमा, वाइ बराबर सेभेन एक्सको पावर फाइभ प्लस फाइभ भन्ने होइन। डिवाई बाई डिएक्स कसरी निकाल्ने त? वाइ भनेको यो पुरै यो ल लेखिदिएँ मैले, सेभेन एक्सको power five plus five open dx. Sum rule अनुसार के गर्न मिल्छ हामीले? के गर्न मिल्छ? अलग अलग लेख्न मिल्छ। भनेपछि डी सेभेन एक्सको power five open dx plus d five open dx के भयो त? सेभेन इन्टु फाइभ पावर तल आयो, एक्स एउटा पावर कम फाइभ माइनस वान प्लस। अब हेर्ने, हामीले एउटा कुरा पढेका थियौँ ठ्याक्कै अगाडि, फाइभ भनेको के हो त? कन्सटेन्ट हो। कन्सटेन्टको डेरिभेटिभ के हुन्छ पढायौँ त हामीले? के हुन्छ पढायौँ? कन्सटेन्टको डेरिभेटिभ हाम्रो हुन्छ जेरो हुन्छ भन्ने हामीले पढिसक्यौँ। भनेपछि फाइभ सेभेन चाहिँ कति भयो? 35। एक्सको पावर कति बच्यो? फोर बाँकी रह्यो। यति भनेको के भयो त? यो डेरिभेटिभ भयो। अब अर्को क्वेसन, अझै एउटा क्वेसन गर्छौ तिमीहरू। जति प्र्याक्टिस गर्छौ तिमीहरू त्यति पर्फेक्ट बन्दै जान्छौ होइन? भन्छन् नि practice makes a man perfect भन्छन्, तर प्र्याक्टिस पनि कस्तो हुनुपर्छ त? अलि चाहिने कुरामा प्र्याक्टिस हुनुपर्छ। अहिले के भन्छन्, एउटा गोल सेट गरेर प्र्याक्टिस गर्नुपर्छ हामीले। अब हेर्ने, डिवाई बाई डिएक्स भन्ने कुरा कसरी निकालिन्छ? डिवाई बाई डिएक्स भयो, अब वाइको ठाउँमा त वाइको पुरै भ्यालु राख्नु पऱ्यो, two x cube minus two एक्सको power one by three minus nine. अब अलग्गै अलग्गै गर्न पाइयो कि नै? सब रुलको अनुसार अलग अलग लेख्न मिल्यो। Two x cube minus d by dx of two एक्सको power one by three minus d nine by dx लेख्न पाइयो होइन? टू बाहिर कमन आयो, के भयो? Dx cube open dx बाँकी रह्यो, माइनस टू बाहिर आयो, टू एक्सको power one by three open dx बाँकी रह्यो होइन? माइनस यो भनेको त अब कन्सटेन्ट हो कि होइन? यो भनेको यति भनेको के हो त? कन्सटेन्ट छ कि नै यहाँनिर? भनेपछि यसको डेरिभेटिभ के हुने भयो त? जिरो हुने भयो होइन? यसको डेरिभेटिभ के हुने भयो त? जिरो हुने भयो। अब हेर्ने अर्को कुरा के छ भनेपछि अब यहाँनिर त हामीले पावर रुल लगाउन मिल्छ। थ्री एक्स के भयो? Two minus one, three minus one भनेको कति हो? टू हो। माइनस टू एक्सको पावर हो र होइन, पावर पहिले के आयो? तल आयो, one by three, one by three x times one by three minus one भयो, भयो कि भएन? अब यो कति भयो त? सिक्स एक्स स्क्वायर भयो, माइनस कति भयो? टू बाई थ्री एक्सको पावर कति बाँकी रह्यो त? वान बाई थ्रीबाट माइनस वान घटाउँदाखेरि कति रहन्छ त? ल वान बाई थ्रीबाट माइनस वान घटाउँदाखेरि कति रहन्छ? वान माइनस थ्री बाई भनेको कति रहेछ त? माइनस टू बाई थ्री बाँकी रहने रहेछ। यति चाहिँ तिमीहरू के भयो त? यसको डेरिभेटिभ भयो। अब तिमीहरूले यो रुलभन्दा अब अर्को रुलको क्वेसन गर्छौ, के गर्छौ? अर्को रुलको प्रोडक्ट रुल भनेको के हो त? प्रोडक्ट रुल भनेको के हो त? त्यो त थाहा हुनु पर्यो। सम रुल भनेको त त्यो हामीले थाहा पाइहाल्यौँ। टू नम्बरमा हामी हेर्छौँ के? प्रोडक्ट रुल। के हेर्छौँ? प्रोडक्ट रुल हेर्छौँ। प्रोडक्ट रुल भनेको के हुन्छ भनेपछि दुईटा फङ्सन छन् होइन, एफएक्स जिएक्स भनेर पनि लेख्न सक्छौँ हामीले, एन र यु र भी भनेर पनि मानेका छौँ हामीले।
हैन। के गर्ने भनेपछि यसमा केही कुरा होइन ठुलो, एउटालाई राख्ने त्यस्तै जस्ताको त्यस्तै, अर्कोको के गरिदिने? डेरिभेटिभ गरिदिने। अब यसको पालो के भयो? जस्ताको त्यस्तै रहने, अर्कोको के भयो? अब ड्युको डेरिभेटिभ गरिदिने। बस यति गऱ्यो भनेपछि प्रोडक्ट रुल के भयो? सक्यो। प्रोडक्ट रुल के भयो? सक्यो। जस्तै क्वेसन दिएको छ हेर्ने, इक्जाम्पल के हेर्ने? इक्जाम्पल हेर्ने, y बराबर दिएको छ, y बराबर 2x plus 3 भनेर दिएको छ, टाइम्स 4x square plus 2x को पावर 7 भनेर दिएको छ हैन। दिया छ कि छैन? दिया छ भनेपछि हेर्ने, अब हामीलाई यति दिया छ, अब के गर्ने? y बराबर dy by dx निकाल्ने हो कि नै? हामीले डेरिभेटिभ निकाल्ने हो। Dy by dx 2x plus 3 times 4x square plus 2x को पावर कति हो? 7। यो हाम्रो क्वेसन छ, छ कि छैन? छ भनेपछि you into भी को टर्ममा आयो कि नै? भनेपछि यसमा हामीले प्रोडक्ट रुल लगाउन पाइन्छ, एकदम मजाले पाइन्छ। भनेपछि अब लगाइहाल्ने, पहिलेकोलाई जस्ताको त्यस्तै राखिदिएँ मैले, 2x plus 3 राखिदिएँ, अर्काको के गरिदिन्छु म? यसको के गरिदिन्छु म? डेरिभेटिभ गरिदिन्छु 2x power 7, यसको के गरिदिन्छु म? डेरिभेटिभ प्लस भयो, भी भनेको कति छ त? 4x square plus 2x को पावर 7। अब हेर्ने, यु भनेको कति छ त? डी 2x plus 3 छ, यसको के गरिदिने हो त हामीले? डेरिभेटिभ। अब डेरिभेटिभ गर्न नआउने कुरा त भए भएन हामीलाई। अब चाहिँ हामी डाइरेक्ट के त्यो हरेक बार यो कन्सटेन्ट बाहिर निकालेर उ गरेर गर्नुभन्दा डाइरेक्ट गर्ने। अब यो बाहिर आयो 4 आयो कि आएन? अब यो पावरले मल्टिप्लाई भयो, कति भयो? 8x plus यहाँनिर कति भयो? 14x को पावर 6। यो भए त बुझ्यौ नि तिमीहरूले, बुझ्छौ एकदम। अब चाहिँ डाइरेक्ट गरेको हो कि तिमीहरू स्टेप बढाएर गर्न सक्छौ, क्यालकुलस हो, स्टेप चाहिँ मजाले काट्न मिल्छ होइन, केही शङ्का नै भएन त्यो कुरामा हो। केही शङ्का छ? छैन होला है। एकदम हामीले चाहिँ सल्भ गर्न मिल्छ यसरी। अब plus 4x square plus 2x power 7 छ, अर्कोको पनि डेरिभेटिभ गरिदिने के, 2x plus 3 को डेरिभेटिभ के हुन्छ त? 2 बाहिर आयो, के भन्छन् एक्सको डेरिभेटिभ के हुन्छ त? 1 भनेपछि के रहेछ यसको? 2 रहेछ होइन। यसलाई 2x plus 3 के मल्टिप्लाई गर्ने, यस्तै रहनिदिने। अब क्वेसनमा जतिसम्म सोधेको छ त्यति गरिदिने। अब यसलाई चाहिँ मल्टिप्लाई गरिदिन्छु म भित्र, कति भयो? 2 4 जा 8x square plus कति भयो? 14x को पावर 7। यति चाहिँ तिमीहरूको भयो। अब तिमीहरू चाहिँ यसलाई मल्टिप्लाई गरेर जोड्ने सोड्ने, हामीले खास सिक्नु भनेको के हो यहाँ? डेरिभेटिभ कसरी गर्ने भन्ने कुरा सिक्दैछौँ भनेपछि डेरिभेटिभको बारेमा हेर्ने। अब हेर्छौँ अर्को रुल, प्रोडक्ट रुलकै अरू क्वेसन गर्छौँ हामी है त। यो त एउटा क्वेसन भयो। अब हेर्छौँ अर्को क्वेसन। यहाँ हेर्ने बी नम्बरमा कसको के को क्वेसन रुलकै अर्को क्वेसन। यहाँ हेर्ने बी नम्बरमा दिएको छ, बी नम्बरमा दिएको छ वाइ बराबर के दियो? 7 के दिएको छ भनेपछि क्वेसन रुल भन्दा पनि हामी प्रोडक्ट रुल हेरिरहेको छौँ। क्वेसन रुल त अहिले हेर्छौँ थोडा देरमा। के भनेछ क्वेसन हेर्छौँ, वाइ बराबर एक्स स्क्वायर प्लस 2, अर्को के छ एक्स 3 माइनस 7, यो चाहिँ क्वेसनमा छ। अब डेरिभेटिभ निकाल्ने यसको डिवाई बाई डिएक्स बराबर के हुन्छ, पहिलेकोलाई जस्ताको त्यस्तै राख्ने 2, अर्कोको के गर्ने हो डेरिभेटिभ गर्ने हो, के गर्ने हो डेरिभेटिभ गर्ने हो, एक्स 3 माइनस 7 हुन्छ डिएक्स, अर्कोलाई जस्ताको त्यस्तै राख्ने हो अब माइनस 7, जुन फर्स्टवाला टर्म छ त्यसको के गरिदिने डेरिभेटिभ गरिदिने x square plus 2 upon dx. यो भने के हो भनेपछि के होइन प्रोडक्ट रुल हो, डी ओपन डिएक्सको युभी, दुईटा फङ्सन प्रोडक्टमा छन् भनेपछि के हुन्छ त फर्मुला, एउटालाई जस्ताको त्यस्तै राख्ने अर्कोको डेरिभेटिभ गरिदिने। अब के आयो अर्कोको पालो आयो, अर्काको डेरिभेटिभ गरिदिने, अर्कोलाई जस्ताको त्यस्तै राखिदिने होइन। युलाई जस्ताको त्यस्तै रहन्दिए भीको डेरिभेटिभ गरेँ, अनि भीलाई जस्ताको त्यस्तै रहन्दिए युको डेरिभेटिभ गरेँ। त्यति कुरा हो हाम्रो प्रोडक्ट रुलमा। अब हेर्ने यहाँ पनि मैले त्यही गरेको, धेरै कुरा अप्ठ्यारो कुरा केही गरेको होइन। अब हेर्ने एक्स स्क्वायर छ, एक्स स्क्वायर प्लस 2 होइन। अब यसको डेरिभेटिभ के हुन्छ त, एक्स क्युबको के हुन्छ, हामीले के लगाउने पावर रुल लाउने हो कि होइन, हो भनेपछि के हुन्छ पावर ठ्याक्कै तल आउँछ कि आउन्न, तल आउँछ, एक्स हुन्छ, के हो? एन माइनस 1 हो भनेपछि 3 माइनस 1 भयो, कति भयो त? 2 भयो। माइनस 7 को डेरिभेटिभ के हुन्छ? त्यो मैले भन्नै पर्दैन, के हुन्छ? Derivative of the constant is always what? 0 हुन्छ। तिमीहरू कन्सटेन्ट टर्म आउने बित्तिकै डेरिभेटिभ 0 हो भनेर ढुक्क हौ। मानौ त्यहाँ 2 7 जति होस्, लाखौँ होस् या जति होस्, त्यहाँ कन्सटेन्ट हुनु पर्यो। यदि त्यो कन्सटेन्ट छ भनेपछि त्यो के हुन्छ? 0 हुन्छ जहिले। प्लस यो जस्ताको त्यस्तै रह्यो। अब एक्स क्युब माइनस 7 होइन, अब एक्स स्क्वायर प्लस 2 को डेरिभेटिभ गर्ने के छ र? डेरिभेटिभ गर्ने सम रुल लाग्ने हो, पहिले त छुट्टा छुट्टै लेख्ने हो, त्यो लेखेर हामी सधैँ देखाउँदैन, त्यो लेखेर देखाउने त मैले के गरिसकेँ अघि देखाइसकेँ। अब डेरिभेटिभ के हुन्छ त? यहाँ 2x हुन्छ कि नै? पावर तल आयो 2x 2 minus 1 हो कि होइन? अब किन लेख्ने 2 माइनस 1 भने 1 हो भन्ने थाहा भइसकेपछि, अब यो डेरिभेटिभ अफ 2 पनि 0 भन्ने थाहा भइसकेपछि किन लेख्नु पर्यो? लेख्न परेन, तिमीहरू जान्ने भइसक्यो। अब यो भित्र मल्टिप्लाई गर्न सक्छौ तिमीहरू, 3x स्क्वायरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 3x को पावर 4 प्लस, यहाँ मल्टिप्लाई गर्दाखेरि 3x square plus, भित्र मल्टिप्लाई गर्ने 2x को power 4 minus 4 2 the 14, 7 2 जा 14x भयो। अब चाहिँ पावर सेमवाला जोडिदिने, 5x को power 4 plus 6x square minus 14x। यही भनेको के रहेछ त तिमीहरूको? यसको डेरिभेटिभ रहेछ। एकदम सिम्पल छ डेरिभेटिभ। डेरिभेटिभ जस्तो सिम्पल कुरा केही हुन्न। के हो त? चेन्ज निकाल्ने त हो, रेट अफ चेन्ज। अझ म रिमाइन्ड के गराउँछु भनेपछि डेरिभेटिभले के दिने हो? फिजिकल्ली रेट अफ चेन्ज दिने हो। जियोमेट्रिकल्ली कुनै पनि एउटा कर्भको के दिने हो त? स्लोप अफ the tangent. टेन्जेन्टले बनाउने जुन पनि के हुन्छ एउटा कर्भ हुन्छ, त्यससँग एउटा त्यसको के हुन्छ एउटा टेन्जेन्ट हुन्छ, त्यसले बनाउने स्लोप दिने भनेको केले हो? डेरिभेटिभले हो। अब क्वेसन, अर्को क्वेसन गर्छु म अझ फेरि। Y बराबर दिएको छ e को पावर x into e को पावर होइन, यहाँनिर के छ? 2x को पावर 3 छ, यो क्वेसन छ होइन। अब dy by dx के होला त? सिम्पल छ कि छैन? पुरैको यसको डेरिभेटिभ पहिले त यो यस्तो के हो डेरिभेटिभ गर्ने हो दुइटैको सँगै। कुन फर्ममा आयो त? प्रोडक्ट फर्ममा आयो भनेपछि पहिलेकोलाई जस्ताको त्यस्तै अर्काको के गरिदिने? डेरिभेटिभ गरिदिने, प्लस अब अर्कालाई जस्ताको त्यस्तै गरिदिने, अर्काको के गरिदिने? डेरिभेटिभ गरिदिने। अब के थाहा छ भनेपछि इएक्स, अब यसको डेरिभेटिभ के हुन्छ त? 6x square plus 2x cube. अब इएक्सको डेरिभेटिभ के हुन्छ? ई को पावर एक्सको डेरिभेटिभ, एक्सपोनेन्सियलको कहिले पनि डेरिभेटिभ चेन्ज हुँदैन, जस्तो छ त्यस्तो नै रहन्छ भन्ने कुरालाई ठ्याक्कै आफ्नो दिमागमा बसाइराख्ने। कुनै पनि एउटा एक्सपोनेन्सियल छ भनेपछि त्यसको ई को पावर एक्सको डेरिभेटिभ के हुन्छ? ई को पावर एक्स नै हुन्छ, चेन्ज हुँदैन। अब यहाँमा टर्महरू अरू केही आयो भनेपछि इएक्स आयो भनेपछि त्यसलाई डिभाइड गर्नु पर्ला एले भन्ने कुरा, त्यो चाहिँ हामी पछिको लेक्चरमा गर्छौँ सल्भ है त त्यस्तो क्वेसनहरू। अब हेर्छौँ हामीले क्वोसेन्ट रुल के हेर्ने। यस्ता क्वेसनहरू तिमीहरू के गर्न सक्छौ? धेरै गर्न सक्छौ। अब जान्ने भइसक्यो भनेपछि अब हामी कहाँ जान्छौँ? 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा के छ? क्वोसेन्ट रुल छ। के छ? क्वोसेन्ट रुल छ, त्यो बनाउँछौ। क्वोसेन्ट रुलले के भन्छ भनेपछि दुईटा फङ्सन छ। के फङ्सन छ? यु र भी भन्ने फङ्सन छ। कस्तो फर्ममा छ? डिभाइडको फर्ममा, you by भीको फर्ममा छ भनेपछि यसको डेरिभेटिभ निकाल्ने फर्मुला के हुन्छ भनेपछि हेर्ने, v du by dx minus u dv by dx upon के हुन्छ? भी स्क्वायर हुन्छ। यही भनेको के हो त? यसको फर्मुला हो, क्वोसेन्ट रुलको फर्मुला हो। यति कुरा तिमीहरूलाई थाहा हुन पर्यो। क्वोसेन्ट रुलको फर्मुला अगाडिको यसमा चाहिँ के ध्यान दिने भनेपछि त्यसमा प्रोडक्टमा चाहिँ जसको पनि जतिखेर गरेपछि हुन्थ्यो, तर यसमा चाहिँ सुरुमा जुन यो दोस्रोवाला तलकोवाला टर्म छ भी भन्ने टर्म, त्यसलाई चाहिँ के गर्नु परेको छ? पहिले गर्नु परेको छ। पहिलेले जस्ताको त्यस्तै रहन दिनु परेको छ। डेरिभेटिभ गर्ने पालो कसको आएछ? फर्स्ट जुन फर्स्ट छ माथि छ त्यसको पालो आएको छ भनेपछि बिचमा माइनस साइन, यसलाई पुरैले डिभाइड केले गरिदिने? भी स्क्वायरले। जस्तै क्वेसन दिएको छ तिमीहरूलाई इक्जाम्पलको लागि हेर्छौँ हामी। Y बराबर दिएको छ x को power 3 plus 3 whole upon x को पावर 4 प्लस 2 भनेपछि यसको dy by dx कसरी आउँछ भन्ने कुरा हो। dy by dx निकाल्नको लागि सबभन्दा पहिले त जस्ताको त्यस्तै पुट गर्ने, यसको 3 यहाँ के भयो x को पावर 4 प्लस 2, हो कि होइन? यसको माथि हो भनेपछि अब फर्मुलामा राखिदिने, भी हो कि होइन? सुरुमा भी भनेको तलको वाला टर्म, जस्तै यहाँ भी तल छ भनेपछि एक्सको पावर 4 प्लस 2 जस्ताको त्यस्तै डेरिभेटिभ अफ you माथि भएको टर्मको डेरिभेटिभ एक्स क्युब प्लस 3 यसको डेरिभेटिभ माइनस गर्ने हो। यु भनेको छ त एक्स क्युब प्लस 3 छ, भी भनेको छ त डेरिभेटिभ गरिदिने, भी भनेको तलको टर्म एक्सको power 4 plus 2 dx whole divided by के भयो? होल डिभाइडेड बाई के हो? भी स्क्वायर हो कि होइन? भी के छ त तिमीहरूको? एक्सको पावर 4 प्लस 2 छ कि छैन? भनेपछि हामीले यहाँ के गर्नु पर्यो? एक्सको पावर 4 प्लस 2 गर्नु पर्यो, यसको के गरिदिने? होल स्क्वायर गरिदिने। अब यसपछि चाहिँ अब तरिका थाहा भइसकेपछि तिमीहरू के गर्न सक्छौ? सल्भ गर्न सक्छौ। के गर्ने भनेपछि सिम्पली म भनिदिन्छु त्यही पनि, एक्सको पावर 4 भयो प्लस 2 टाइम्स भयो। अब हेर्ने एक्स क्युबको डेरिभेटिभ के हुन्छ? 3 पावरमा छ, पावर रुल लाउने, के भयो त? 3 एक्स स्क्वायर, यो 3 को डेरिभेटिभ के भयो? 0 भयो भनेपछि लेख्न परेन, माइनस यसको यो जस्ताको त्यस्तै बाँकी रह्यो यो वाला टर्म। अब एक्स यसको डेरिभेटिभ के हुन्छ त? 4 एक्स क्युब डेरिभेटिभ हुन्छ। होल ओपन के हो? होल ओपन अब यसको स्क्वायर खोल्ने, अहिले म खोल्दैन, तिमीहरूले चाहिँ खोल्ने यदि चाहिएको छ भनेपछि। अब ल भित्र मल्टिप्लाई गरिदिएँ मैले, 3 के भयो? 3 एक्सको power 6 plus 6 x square minus भित्र मल्टिप्लाई के भयो त? 4 एक्सको पावर 6। अब के भयो? माइनस 12 एक्सको पावर 3 भनेपछि यो एक्स एक्स घटाइदिन्छु, कति बाँकी रह्यो? माइनस एक्सको पावर 6 प्लस प्लस होइन माइनस 12 x cube plus 6 x square, यति चाहिँ यसको डेरिभेटिभ आउँछ। अब चाहिँ अघि जति चाहियो, अब डिभाइडेड बाई पनि हो है, यहाँनिर डिभाइडेड बाई एक्सको पावर 4 प्लस 2 को स्क्वायर, यहाँ पनि त्यो डिभाइडेड बाई 4 यति गरिदिने यो। अब चाहिँ प्रोसेस हो, तिमीहरूलाई जति चाहिएको छ जहाँसम्म चाहिएको छ तिमीहरू यहीबाट गर्न सक्छौ डेरिभेटिभ। अब हेर्छौ तिमीहरू अझ छन् क्वेसनहरू, यसको त क्वेसनहरू अझ धेरै छन् यसको। जस्तै एउटा क्वेसन होइन, एउटा क्वेसनले के भन्छ भनेपछि ल बी नम्बर माने मैले, वाइ बराबर के छ? ई को पावर एक्स छ, तल के छ? एक्सको पावर 3 छ। अब यसको डेरिभेटिभ गर्ने रे, के फर्ममा छ? You by भीको फर्ममा छ कि छैन? You by भीको फर्ममा छ कि छैन? छ भन्ने थाहा भइसक्यो। भनेपछि के गर्ने? डेरिभेटिभ गर्ने with respect to x, derivative गर्ने ई को पावर एक्स ओपन एक्सको पावर 3, यसको डेरिभेटिभ गर्ने हो। के हुन्छ त? पहिले तलको, पहिले डेरिभेटिभ गर्ने पालो कसको हो त? माथिको, सुरुमा जो छ माथिमा। भनेपछि हामीले के गर्नु पर्यो त? अर्कोलाई जस्ताको त्यस्तै, अर्को भनेको यो तलको वाला टर्मलाई जस्ताको त्यस्तै रहन दिनु पर्यो। डेरिभेटिभ अफ ई को power x open dx minus ई को पावर एक्स जस्ताको त्यस्तै रह्यो, डेरिभेटिभ गर्ने अब कसको? एक्स क्युबको। होल ओपन के हुन्छ त? भीको क्युब, तलको क्युब, तलको स्क्वायर हो कि होइन? भी स्क्वायर हो कि होइन? भी स्क्वायर हो। भनेपछि एक्स क्युबको स्क्वायर पनि भयो एक्स क्युब। अब ई को पावर एक्सको डेरिभेटिभ के हुन्छ त? ई को पावर एक्स नै हुन्छ, हामीले पढिसक्यौँ अघि ई को पावर एक्स। अब यहाँ एक्स क्युबको डेरिभेटिभ के हुन्छ त? के हुन्छ डेरिभेटिभ? एक्स स्क्वायर हो र होइन, 3 एक्स स्क्वायर हुन्छ हो। भनेपछि होल ओपन के भयो त? एक्सको पावर 6। यही के हो त? यसको डेरिभेटिभ हो। यसरी चाहिँ तिमीहरू के निकाल्न सक्छौ? डेरिभेटिभ निकाल्न सक्छौ। अब अर्को कुरा के छ भनेपछि तिमीहरूको अझ छन् क्वेसनहरू त धेरै क्वेसन रुलको। अब तिमीहरूलाई यसपछि चाहिँ हामी के भन्छन् तिनीहरू ट्रिग्नोमेट्रिक रेसियोको डेरिभेटिभ के हुन्छ, साइन एक्सको कस एक्स, कस एक्सको माइनस साइन एक्स भन्ने कुराहरू हेर्छौँ। त्योभन्दा पहिले के हेरौँ, चेन रुल भनेको के हो त? के चेन रुल डेरिभेटिभमा भएको चेन रुल भनेको के हो त्यो हेर्छौँ। अब हेर्ने चेन रुल 4 नम्बरमा के हो त? चेन रुल हो। 4 नम्बरमा चेन रुल हेर्छौँ हामी। चेन रुलले के भन्छ भन्ने कुरा हो। If y बराबर एफयु दिएको छ एन्ड you बराबर gx दिएको छ, then त्यसपछि के हुन्छ भनेपछि dy by dx बराबर dy open du into Du by के हुन्छ? डी के हुन्छ? dx हुन्छ। यसरी चाहिँ यही भनेको के हो त? चेन रुल हो भन्ने कुरा के हुनु पर्यो? थाहा हुनु पर्यो। चेन रुल भनेको यही कुरा हो। अब क्वेसन हेर्छौँ हामी, ए नम्बरको क्वेसन। ल इक्जाम्पल सजिलोबाट स्टार्ट गर्छौँ। y बराबर 3x square minus 5 को पावर कति छ त? यहाँनिर पावर 4 छ। dy by dx निकाल्ने हो। सिम्पली के नआए यति त लेख्न आउनु पर्यो। dy by dx वाइको ठाउँमा यो पुट गरिदिएँ मैले 3x square minus 4 5, यहाँ के भयो 4। अब जस्तै dx 5 upon dx भएको त हामी सिधै 5x को पावर 4 लेख्थ्यौँ। अब के यो कतिखेर पावर रुल भनेपछि जतिखेर जुन यो टर्म छ नि यसको टर्म ठ्याक्कै तल यहाँ हेर्ने नि, एक्सको ठ्याक्कै यहाँ तल एक्स छ कि नै, तर यहाँ छ र छैन भनेपछि बनाउनु पर्यो कि नै त्यो रुल लगाउनुको लागि। जस्तै 3x square minus 5 को पावर 4 छ, तल के बनाउनु पर्यो? 3x square minus 5 बनाएपछि फेरि सेम सेम बन्यो कि नै यहाँको जस्तै। अब लाउन मिल्ने भयो के? अब लाउन मिल्ने भयो तिमीहरूले पावर रुल। अब यसले यो तल राख्यौँ भनेपछि माथि मल्टिप्लाई पनि गर्नु पर्यो 3x square minus 5 होइन, तल के राख्ने त? अब dx राखे भयो त भयो होइन, ठ्याक्कै राखिदिने। भनेपछि अब हेर्ने तिमीहरूले, अब हेर्ने के हेर्ने भनेपछि यहाँनिर पनि तिमीहरू ल यति ठिक छ। ल अब यहाँ पावर रुल लाउन मिल्यो कि नै? 4 3x square minus 5 को पावर के हो त? 4 माइनस 1 भनेको 3 इन्टु अब यसको डेरिभेटिभ गरिदिने, के हुन्छ त डेरिभेटिभ? 3 इन्टु 2x हो। भनेपछि भित्र मल्टिप्लाई गरिदिन्छु होइन, 4 3 जा 12x square minus 4 5 जा 20 को पावर 3 इन्टु 6x। यही भनेको के हो त? यसको डेरिभेटिभ। अब चाहिएको कुरा त तल अब सिम्प्लिफाई गर्दै जाने तिमीहरूले जहाँसम्म चाहिएको छ। चेन रुल भनेको चेन कसरी बनाउने हो भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो के चेन बन्यो कि बनेन। अब जस्तै अझ के थियो भनेपछि अब यस्तै बनाउँदै बनाउँदै जान्थ्यौँ कि हामी, यहाँनिर चाहिँ यहाँनिर सकियो। अब सकिया थिएन भनेपछि अझै बनाउँदै बनाउँदै के जान्थ्यौँ हामी, जान्थ्यौँ। जस्तै अर्को क्वेसन छ यहाँ हेर्ने, बी नम्बरमा अर्को क्वेसन छ, हेर है त। बी नम्बरमा क्वेसन छ y बराबर के दिएको छ? e को पावर 4x plus 2 दिएको छ होइन। dy by dx निकाल्ने रे वाट भनेको छ। भनेपछि के हुन्छ त? dy by dx बराबर e को पावर 4x plus 2 हुन्छ। अब हेर्ने e को पावर x भने d e को पावर x भने त के भनेको थियो हामीले? जस्ताको त्यस्तै आउँछ, चेन्ज हुँदैन भनेको थिएँ। तर यहाँ हेर्ने अब यहाँ e को पावर x छ, यहाँ e को पावर x छ र ठ्याक्कै तलको जस्तो यहाँ जुन यो माथि छ त्यस्तै यहाँ छ छैन, यहाँ माथि भएको त यहाँ ठ्याक्कै तल थियो नि, त्यसैले चेन्ज भएर आएको थिएन। भनेपछि माथिको जस्तै हामीले के गर्नु पर्यो? बनाउनु पर्यो कि परेन? पर्यो। भनेपछि d e को power 4x plus 2, 4x plus 2 छ भनेपछि तल पनि के बनाउनु पर्यो? 4x plus 2 बनाउनु पर्यो। पर्यो भनेपछि अब यसलाई यता मल्टिप्लाई पनि गर्नु पर्यो कि नै? चेन बनाएर गर्नु पर्यो, तल अपन डी ओपन dx। अब चाहिँ चेन्ज हुँदैन, जस्ताको त्यस्तै यो तल आउँछ, आयो तल भनेपछि इन्टु अब के भयो त? यसको डेरिभेटिभ गर्दाखेरि 4x भयो कि नै? 4 मात्र भयो डेरिभेटिभ होइन। कति रहेछ त आन्सर? 4e 4x को पावर 2 रहेछ। भनेपछि यसको डेरिभेटिभ यति आयो। यसरी चाहिँ तिमीहरू चेन रुल लगाउन सक्छौ। अब चाहिँ अझ धेरै क्वेसनहरू छन् है त, के छन्? धेरै क्वेसनहरू छन्। अर्को क्वेसन है, एउटा क्वेसन गर्छौँ। अर्को क्वेसन के क्वेसन भनेपछि y बराबर दिएको छ log 3x square plus 6, यसको dy by dx के हो त भनेर सोधे। हामीले निकाल्नु पर्यो अब dy by dx। Dy by dx के हो त? d open dx के हो? log 3x square plus 6 हो। हो कि होइन? हो भनेपछि अब हेर्ने लगको डेरिभेटिभ त log x को डेरिभेटिभ के हुन्छ? 1 बाई x हुन्छ कि नै? हुन्छ। भनेपछि तर log x जहाँ यहाँ x थियो यहाँ पनि x थियो होइन थियो, तर यहाँ छ र यहाँ त्यस्तो छ र छ छैन। यहाँ 3x square plus 6 छ, यहाँ के छ? x मात्र छ। भनेपछि यहाँनिर के बनाउनु पर्यो? 3x square plus 6 बनाउनु पर्यो।
यहाँ हेर्ने डी ओपन डिएक्स, डिएक्स होइन, यहाँ के 3x square plus 6 बनाउनु पर्यो, log 3x square plus 6 into के गर्ने, तल यो थपेका छौँ भनेपछि माथि के गर्नु पर्यो, मल्टिप्लाई पनि गर्नु पर्यो, गर्नु पर्यो कि परेन, गर्नु पर्यो। भनेपछि के आयो त 1 upon 1 upon x हो नि, भनेपछि यो एक्स भनेको भित्रवालाको के भयो त 1 upon 3x square plus 6 भयो इन्टु, अब यसको डेरिभेटिभ के हुन्छ 3 into 2x 2 minus 1 हो कि होइन, भनेपछि यो कति आयो त 6x upon 3x square plus 6 आयो कि आएन। अब हेर्ने यहाँबाट मैले 6x upon यहाँ हेर्ने 3 कमन लगेपछि के बाँकी रहन्छ एक्स स्क्वायर प्लस 2, यहाँबाट काट्यो कि नै 2 जा कति बाँकी रह्यो 2x upon x square plus 2 बाँकी रह्यो। अर्को क्वेसन दिन्छु म, अर्को एउटा क्वेसन दिन्छु तिमीहरूलाई, यो चाहिँ होमवर्क भयो ल, तिमीहरूले बनाउन सक्छौ। वाइ बराबर दिएको छ 2x को पावर 3 प्लस 3x plus के छ 2 छ, केही गर्ने होइन यसमा यो माथि जान्छ कि नै वाइ बराबर dy by dx, y बराबर तिमीहरू यस्तो लेख्न सक्छौ कि नै, वाइ बराबर 2x cube plus 3x plus 2, यसको पावर के हो त 1/2, भनेपछि डिवाई बाई डिएक्स निकाल्न सक्छौ कि सक्दैन, मजाले सक्छौँ। डी बाई डिएक्स के छ त 2x को पावर 3 प्लस 3x plus के छ 2 छ, पावरमा कति छ 1/2। अब पावर रुल कतिखेर लगाउन मिल्ने, डिएक्सको पावर एन डिएक्स, यो एक्स यो जुन यतिको छ यो सेम हुनुपर्ने, यहाँ छ र सेम, यहाँ यति छ, यहाँ त एक्स मात्र छ, भनेपछि सेम बनाउनु पर्यो। के गर्नु पर्यो हामीले, यदि त्यो रुल लाउनु छ, पावर रुल लाउनु छ भनेपछि त्यहाँ राख्नै पर्यो, राख्नै पर्यो भनेपछि 2x cube plus 3x plus 2 को पावर के छ 1/2 छ भनेपछि यदि पावर रुल लाउनु छ मलाई के छ पावर रुल जसरी पनि लाउँछु म सर, मलाई त अरू लाउनै मन छैन भनेपछि के गरिदिने भनेपछि सिम्पली तिमीहरूले तल तिमीले डिभाइड गर्यौ मल्टिप्लाई पनि गर्ने, चेन बन्यो कि बनेन, मजाले बन्यो। भनेपछि अब यसको डेरिभेटिभ गरिदिने। अब यहाँ हेर्ने, यसमा चाहिँ म सबै कुराको भन्छु है त स्टेप वाइज खोलेर। यहाँ हेर्ने 1/2 2x cube plus 3x plus 1/2 minus 1 भयो कि नै, पावर रुल भयो सर। त्यसपछि इन्टु, ल यसलाई मैले अलगै खोलेर गरिदिएँ एकचोटिको लागि, यसपछि त्यहाँ खोल्दैन म, अहिले चाहिँ मैले के गरिदिएँ खोलेर पुरै डेरिभेटिभ गरेको देखाइदिएँ। सर यो त कन्सटेन्ट हो, यसको डेरिभेटिभ त 0 हुन्छ, लेख्नै परेन यसपछि, हो लेख्नै परेन, किन derivative of constant term is what 0, always always 0 हुन्छ। 1/2 2x cube plus 3x plus 2 कति आयो त माइनस 1/2 बाँकी रह्यो, इन्टु यसको डेरिभेटिभ के हो त 6x square भयो प्लस यसको के भयो 3 मात्र। यो जुन यो माइनस 1/2 छ नि, यो भने त रुट हो कि नै, रुटमा माइनस हो भन्ने बित्तिकै यो तल आयो कि नै, जस्तै 1/2 टाइम्स कस्तो भयो 2x cube plus 3x plus 2 को पावर 1/2 हो कि नै, माथि माइनस 1/2 थियो भनेपछि डिनोमिनेटरमा आउने बित्तिकै के भयो प्लस भयो, इन्टु 6x square plus 3। अब हेर्ने यो मल्टिप्लाई गयो, माथि के भयो 6x square plus 3 open के भयो 2 टाइम्स रुट भयो कि नै, यो 1/2 भनेको 2x cube plus यो कति हो त यहाँनिरको 3x plus 2। अब माथि मैले अझ कमन लगिदिएँ, कमन लग्न जस्तो छैन, 3 छ नि त यहाँनिर, यहाँनिर 2 या 4 भएको भए कमन लगेर यहाँनिर काट्न मिल्थ्यो। यसरी चाहिँ तिमीहरू के गर्न सक्छौ, चेन रुलको क्वेसनहरू पनि के गर्न सक्छौ, सल्भ गर्न सक्छौ। अझै क्वेसन गर्छौ भनेपछि अझै क्वेसनहरू छन् तिमीहरूको लागि, अझै क्वेसन गर्छौ भनेपछि के छन्, अझै क्वेसन छन् तिमीहरूको लागि। जस्तै हेर्छौँ हामी के छ क्वेसन, y बराबर दिएको छ, हेर्ने y बराबर दिएको छ क्वेसनमा, y बराबर x को power 3 plus 4x square plus 7x plus 2 हैन, यसको dy by dx। अरे सर यति सजिलो भन्छौ तिमीहरू, यस्तो त अघि बनाइसके के होइन, सम रुलमा खोल्ने हो भन्छौ, भनेपछि खोलिदिने एकचोटि होइन। अघि के गरेको थियौँ हामीले, प्रत्येक टर्ममा खोलेर देखाएको थियौँ कि नै, अब के गर्ने, हामी एडभान्समा गइसक्यौँ नि, बेसिक टु एडभान्स हो भनेपछि सिधै डेरिभेटिभ गरिदिने नि। यहाँनिर पावर रुल आए के भयो त? 3x square plus 4 2 जा 8x plus 7 बाँकी रह्यो। सिधै अब के हुनु पर्यो, सिधै यस्तो भन्ने लायक हुनु पर्यो। अर्को क्वेसन छ, यो क्वेसन हेर, अर्को क्वेसन छ तिमीहरूलाई के, y equal to छ 4x को पावर 6 प्लस x को पावर 4 प्लस 3x को power 3 plus 2x square plus x plus 9 open x को पावर 4। अरे सर क्वेसनै यति ठुलो छ, डराइहालेँ। क्वेसनमा भनेको छ डिवाई बाई डिएक्स के छ वाट भनेर सोधेको छ। सर यति लामो क्वेसन यो त यस्तो देखाएको थिएनौ भन्छौ, तर हेर्ने केही छैन, यो क्वेसन एकदम इजी, एकदम इजी छ। के भन्छौ तिमीहरू भनेपछि यो बनाइसकेपछि ए सर यस्तो पो हो भने जस्तो हुने हो कि, यो एकदम इजी क्वेसन छ। ल मानौ, ल यहाँ हेर्ने नि, यहाँनिर वाइ बराबर खोलिदिएँ कि मैले, सबैलाई यो भाग गर्नु हो कि नै, यो भने हो कि नै, यसले भाग गर्नु हो भनेपछि 4x को पावर 6 छ, यहाँ छ x को पावर 4 प्लस x को पावर 4 ओपन x को पावर 4 प्लस 3x को पावर 3 ओपन x को पावर 4 2x को पावर स्क्वायर ओपन x को पावर 4 प्लस x open x को पावर 4 प्लस 9 छ, 9 ओपन x को पावर 4 भनेपछि y बराबर कति रहेछ त? 4x square plus 1 plus 3 open x plus 2 open x square plus 1 open के रहेछ x को पावर 3 प्लस 9 ओपन के रहेछ x को पावर 4। एकदम इजी। नै सर अझ पनि इजी छैन भन्छौ भनेपछि y बराबर अझ के गरिदिन्छु भनेपछि 4x square plus 1 3 plus 3x को पावर माइनस 1 हैन प्लस 2x को पावर माइनस 2 प्लस x को पावर माइनस 3 प्लस 9 को पावर 9 x को पावर माइनस 4। यति गरेको बुझ्यौ? अँ सर बुझेँ। एकदम इजी छ है, नडराउने, डराउनै पर्दैन। यसमा के छ, सिम्पली पावर रुल लाग्ने हो कि अरू केही लाग्ने होइन। हेर्ने अब निकाल्छु म dy by dx, dy by dx निकाल्छु। अब प्रत्येकको यो पुरैलाई हो कि होइन, म प्रत्येकलाई गर्न जाँदैन एकचोटि। ल यो डिवाई बाई डिएक्स हो, भित्र आइसक्यो। अब के आयो, प्रत्येकलाई पालो आयो कि आएन? 4x square plus यो के गरिदिएँ मैले, जस्ता कस कसको पालो आयो त्यसको मैले चाहिँ लेखिदिएँ है त। प्लस 2x को पावर माइनस 2 प्लस डी हो नि, d by dx, d by dx of के एक्सको power minus 3 plus d by हो के भयो त 9 एक्सको पावर माइनस 4। अब हेर्ने, अब यो 4 बाहिर कन्सटेन्ट आयो, एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x हुन्छ भनेपछि कति भयो त यहाँनिर 8x plus यसको के हो त डेरिभेटिभ कन्सटेन्ट 0 हो कि होइन, म किन लेख्छु अब लेखिदिएँ एकचोटिलाई। यहाँनिर के भयो त 3x 3 बाहिर आयो माइनस 1 3 इन्टु माइनस 1 एक्सको पावर माइनस 1 माइनस 1 कति भयो त माइनस 2 भयो कि भएन? भयो सर। अब यहाँ पनि त्यस्तै भयो, 2 बाहिर आयो इन्टु माइनस 2 को पावर एक्स छ कति माइनस 3 भयो यहाँ होइन, यहाँ कति छ प्लस माइनस 3, अब माइनस भइहाल्यो कि नै, माइनस 3 एक्सको पावर माइनस 4 भयो किनकि माइनस 3 माइनस 1 हो कि होइन। यहाँ प्लस 9 बाहिर आयो माइनस 4 पावर एक्सको पावर माइनस 5 भइहाल्यो। अब हेर्ने 8x plus अब यो प्लस इन्टु भएर के भयो माइनस 3 एक्सको पावर माइनस 2। अब यो मल्टिप्लाई भयो कि भएन? भयो भनेपछि माइनस 4 एक्सको पावर माइनस 3 माइनस 3 एक्सको पावर माइनस 4। अब यो र यो मल्टिप्लाई भएर माइनस भयो, 9 इन्टु माइनस 4 के हुन्छ माइनस 36 एक्सको पावर माइनस के हो त यो 5। यति त यसको डेरिभेटिभ। केही गाह्रो छ? केही गाह्रो छैन, सिम्पली हेर्ने मजाले बन्छ क्वेसन, बन्छ कि बन्दैन हेर्ने नि एकचोटि एकचोटि सर हेर्ने, नत्र के गर्ने स्क्रिनसट लग्ने, तिमीहरू आफैले बनाउने। आफैले बनाएपछि क्वेसन चाहिँ बन्छ है त। के हुन्छ, आफैले बनाएपछि क्वेसन चाहिँ मजाले बन्छ। अब जस्तै एउटा क्वेसन दिन्छु ल, आजको लागि चाहिँ लास्ट क्वेसन भन्ने पनि भयो। 1/2 के छ y बराबर भनेपछि 1 open root of x plus 5 Minus root of x plus 3। यो चाहिँ तिमीहरूलाई क्वेसन छ 1 ओपन भनेपछि कसरी सोल्भ गर्छ? सुरुमा चाहिँ आफै ट्राई गर्ने है, एकचोटि स्क्रिनलाई के गर्ने, पज गर्ने अनि सल्भ गर्ने। अब हामी चाहिँ स्टार्ट गरौँ। के गर्ने भनेपछि यस्तो देख्ने बित्तिकै तिमीहरूले कन्जुगेटले मल्टिप्लाई गर्ने, के गर्ने, 1 upon root x plus 5 छ माइनस रुट एक्स प्लस 3 छ होइन। यसको कन्जुगेट के हो त? रुट एक्स प्लस 5 बिचमा प्लस भएको ठ्याक्कै उल्टा हो कि होइन? भनेपछि त्यसले मल्टिप्लाई गर्ने हो, root x plus 5 plus root x plus 3 upon के भयो, root x plus 5 root x plus 3। तलको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो कि गएन? गयो भनेपछि ए यो भनेको ए पुरै, यो भनेको ए पुरै, यो भनेको पुरै बी भयो कि नै? A square minus b square, यसको स्क्वायर र यसको स्क्वायर भन्ने बित्तिकै दुइटैको के हट्यो त? माथिको यो हट्यो कि हटेन? भनेपछि के बाँकी रह्यो? X plus 5 minus x plus 3 बाँकी रह्यो। एक्सले एक्स काट्यो भनेपछि कति बाँकी रह्यो त? Root x plus 5 plus root x plus 3 whole upon कति बाँकी रह्यो? 3 बाँकी रह्यो। बाँकी रह्यो कि रहेन? यति बाँकी रह्यो कि रहेन? कि काहीँ मिस्टेक भयो? हेर्ने है त, हेर्ने यति बाँकी रह्यो कि रहेन त्यो हेर्ने तिमीहरूले। यसपछि चाहिँ तिमीहरूले सल्भ गर्ने है त। अब तिमीहरू अब कहीँनिर के भएको छ भनेपछि गर्ने, यहाँनिर चाहिँ यति बुझ्ने कि कन्जुगेटले मल्टिप्लाई गर्ने हो, त्यसपछि चाहिँ के हो, अरू जति हामीले रुल पढ्यौँ त्यही रुलहरू चाहिँ युज गर्ने हो। अब चाहिँ जहाँ जहाँ यहाँनिर प्लस माइनस यहाँनिर मिस्टेक भएपछि तिमीहरूले हेर्ने, यहाँनिर चाहिँ के गर्ने हो, कन्जुगेटले मल्टिप्लाई गर्ने हो। सिम्पली चाहिँ हामी के गर्छौँ भनेपछि अब तिमीहरूलाई म के देखाइदिन्छु भनेपछि अब फर्मुलाहरू जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छन्, यहाँ हेर्ने पावर रुलवाला भइहाल्यो। अब यो फर्मुला एएक्सको पावर प्लस बीको पावर एन भएपछि एन ए एएक्स प्लस बी भन्ने, ई को पावर एएक्स भएपछि जस्तै अघि आएको थियो नि केही कन्सटेन्ट कुरा ए भन्ने चाहिँ के आउँछ, तल आउँछ, एई एएक्स हुन्छ भन्ने कुरा अहिले हेरेका थियौँ। अब लग एक्सको पनि भइहाल्यो 1 बाई एक्स हुन्छ भन्ने, साइन एएक्सको ए कस एएक्स, तिमीहरूको बिचमा ए भएको त कमै हुन्छ, साइन एक्स भएपछि के हुन्छ सिधै कस एक्स, कस एक्स भएपछि minus sine x, tan x भएपछि सेक स्क्वायर एक्स। अब बिचमा चाहिँ अब tan 2x 3x हुन्छ नि, त्यतिखेर हो कि जस्तै अब यहाँनिर tan 2x छ भनेपछि 2 सेक स्क्वायर 2x हुने भयो क्या। त्यही कुरा बिचमा आएको जुन कन्सटेन्ट कुरा हुन्छ त्यसको लागि ए थपिएको। बुकमा चाहिँ सिधै sine x derivative of sine x equal to cos x दिया होला। अब त्यही चाहिँ अब एक्सको अगाडिको जुन टर्म हुन्छ ए 1 2 3 जति पनि दिया हुन्छ त्यसको लागि चाहिँ फर्मुला है त। यो वाला फर्मुला भयो हेर्ने, यो चाहिँ स्क्रिनसट लगाउने एकदम इम्पोर्टेन्ट फर्मुला हो यो सबै भनेको। यो भयो अहिले पढेको प्रोडक्ट रुल भयो। अरू फर्मुला पनि छ इन्भर्सवाला, एकदमै युज हुन्छ है त यो फर्मुला। हेर्ने रोक्ने, यो फर्मुला चाहिँ म राम्ररी देखाउँछु। यसको चाहिँ के गर्ने, स्क्रिनसट गरेर टक्क याद गर्ने फर्मुलाहरू। अब कुनै कुरा छ तिमीहरूलाई सोध्न भनेपछि के गर्न सक्छौ, कमेन्ट गर्ने, हामी चाहिँ के गर्छौँ ठ्याक्कै रिप्लाई गर्छौँ है त। यसमा चाहिँ भिडियोको ठ्याक्क तलमा के गर्ने, कमेन्ट गर्ने। अब चाहिँ अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ, ट्रिग्नोमेट्रिक रेसियोज रिलेटेड हामी के गर्छौँ, क्वेसनहरू बनाउँछौँ यही क्यालकुलसको। Thank you.